खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत। आदरणीय दर्शक महानुभाव, तपाईले मोडल रश्मि तामाङलाई त चिन्नु भएकै होला। विशेषतः नेपाली लोक तथा दोहोरी गीतको क्षेत्रमा सयौं म्युजिक भिडियोमा अभिनय गरिसकेकी छिन् रश्मि तामाङ। उनै रश्मि तामाङले सुटुक्क विवाह गरिन् र भव्य पार्टी दिइन् भन्दा अनौठो लाग्न सक्छ। गएको शुक्रबार राजधानीको वसुन्धरा स्थित पानस पार्टी प्यालेसमा थुप्रै सेलिब्रेटीहरूका बीच रश्मि तामाङ निकै सुन्दरी बनेको देखियो। धेरै साथीभाइलाई उनै आफैले पनि निम्ता गरेकी थिइन्। हामीलाई लाग्यो कतै रश्मिले सुटुक्क विवाह गरिसकेकी त होइनन्। आखिर खास कुरा के हो? विवाहको विषयमा कुराकानी गर्नका लागि रश्मि तामाङ, उनकी आमा र बहिनीलाई एकै ठाउँमा बस्न लगायौँ। आखिर सत्य कुरा के हो? यो अन्तर्वार्ता ध्यान दिएर हेर्नुहोस्, प्रष्ट हुनेछ। मामुलाई प्रश्न गर्छु है, अब रश्मिजीलाई अहिले त रमाइलो लाग्छ होला, छोरीको भिडियोहरू हेर्न पाइएको छ होइन, कलाकार क्षेत्रमा आउनु भएको छ, विशेष गरी मोडलिङ क्षेत्रमाबाट चिनियो उहाँलाई। सुरुवातका दिनहरूमा कस्तो लाग्थ्यो छोरीले यो पेसा अँगाल्दाखेरि?
मलाई एकदम खुसी लाग्यो।
पहिल्यैदेखि खुसी हुनुहुन्थ्यो, किनभने मेरो इच्छा भन्दा नि म फ्यामिलीको सपोर्ट थियो कि। मेरो चाहिँ अझ एम नै थियो, जसरी मेरो बहिनीको यो फिल्डमा एम छैन नि, मेरो पनि त्यस्तो थिएन कि। मेरो बाबा मम्मी चाहिँ दोहोरी, लोकदोहोरी एकदमै हेर्नुहुन्थ्यो त्यतिखेरदेखि नै। अनि मेरो छोरी पनि मेरो छोरीहरू मध्येमा पनि एकजना टिभीमा आइदिए हुन्थ्यो भन्थ्यो कि, अनि उनीहरूकै इच्छा।
नपढी नपढी भागेर डान्सिङ जान्थ्यो क्या त्यो। अनि त्यो चाहिँ नि कस्तो मलाई पनि थाहा थिएन होइन, अनि पछि मात्र थाहा पाएको। स्कुलमा अब रिजल्ट आउँदाखेरि थाहा हुन्छ नि त, कति दिन अब स्कुल कति दिनसम्मको हुन्छ, जम्मा एक महिना कि कति महिना मात्रै जानुभएको रहेछ कि स्कुलमा होइन, भागी भागी डान्सिङ जानुहुन्थ्यो कि। अनि त्यही भएर
भागी भागी पनि डान्स गर्न जानुहुन्थ्यो। कहाँ कहाँ भाग्नुभयो, के गर्नुभयो सम्झिनुहोस्।
होइन, मेरो त्यो के अरे स्टेज प्रोग्रामहरू हुन्थ्यो कल्चरमा, कल्चरबाट अनि डान्स सिक्नको लागि अनि स्कुल बङ्क हानेर चाहिँ कल्चरमा डान्स सिक्न जान्थेँ म।
सिक्नको लागि चाहिँ जानुहुन्थ्यो त्यसरी। ए, कतिपय प्रोग्रामहरूमा जाने कुराहरूमा जस्तै मोडलिङ क्षेत्रमा आउँदाखेरि कसले अफर गर्यो त्यो सुरुमा, ओहो मलाई पनि अफर गरियो है, म पनि नाच्न पाउने भएँ, भिडियोमा आउने भएँ भन्ने क्षणहरू जस्तो?
त्यस्तो क्षणहरू त भएको थिएन, किनभने मलाई यो फिल्डमा त्यति खासै इन्ट्रेस्ट थिएन। डान्स पनि किन भन्दाखेरि त्यो यो मोडल बन्छु भनेर त मेरो रहरै थिएन। त्यो मोडल त पछि मेरो फ्यामिलीले गर्दा यसरी टिभीमा देख्न पाए हुन्थ्यो भनेको भएको भएर मात्र आएको हो, नत्र त हो डान्स चाहिँ गर्थेँ, तर यो मोडलिङ फिल्डमा लाग्छु भनेर सोचेको चाहिँ थिएन।
रमाइलो कुराकानी गरौँ, विवाहकै माहौलमा छौँ, विवाहको कुराकानी गर्नुपर्छ, गीत सङ्गीतको कुराकानी त गरिरहेको थियौँ होइन। अब साथीको विवाह भइसक्यो, कतिपय साथीको छोराछोरी पनि भइसक्यो होला नि, रश्मिजीको पार्टी खान पाउने चाहिँ कहिले? दर्शक महानुभाव, थाहा पाउनुभयो होला, यो त रश्मि तामाङको साथीको बिहे पार्टी पो रहेछ। गायिका कोपिला गुरुङले आफ्नो बिहे पार्टी धुमधामका साथ दिएकी थिइन्। तर चिन्ता नगर्नुहोस्, रश्मिको बिहेको विषयमा तपाईँको मनभित्रको कौतूहलता मेटाएरै छाड्छौँ। रश्मिले कहिले र कोसँग विवाह गर्छिन् भन्ने विषयमा पनि बोलेकी छिन्। पुरा भिडियो ध्यान दिएर हेर्नुहोस्। रमाइलो कुराकानी गरौँ, विवाहकै माहौलमा छौँ, विवाहको कुराकानी गर्नुपर्छ, गीत सङ्गीतको कुराकानी त गरिरहेको थियौँ होइन। अब साथीको विवाह भइसक्यो, कतिपय साथीको छोराछोरी पनि भइसक्यो होला नि, रश्मिजीको पार्टी खान पाउने चाहिँ कहिले?
अब त्यो त घरबाट त अलिक कर गरेको 1-2 वर्ष भइसक्यो क्यारे। अब बहिनीले पनि दिदीको बिहा नभइकन गर्दिनँ भन्छ। अब बेला चाहिँ भएकै हो, भनेको जस्तो केटा पाएको छैन।
अब कुरा अड्क्यो केटामा होइन, मामुले चाहिँ के भन्नुभएको छ? अब भनिहाल्नुभयो 1-2 वर्षै भइसक्यो कर गरेको, अब के गरिदिने?
हजुर, मैले त्यही भनेको। अनि बे गर गर भनेको, अनि हजुर मानेन। अनि मैले त भइसक्यो, कति भइसक्यो उसले बे गर भनेको, अनि मानेन।
विवाह गर्नलाई राम्रो केटा पाइएन भने राम्रो केटा खोज्न नसकेर हो कि बाबा मम्मीले?
खोज्नु भएको भन्छ, अनि उहाँहरूले खोजेको केटा नि मन नपर्ने।
मन पर्दैन रे उसलाई, हामीले खोजेको केटा।
कस्तो खालको चाहिन्छ भन्नुहुन्छ उहाँले, त्यसो नभन्नु पऱ्यो।
यसो अलिकति कस्तो भने अब एउटा नै बिहे भन्ने कुरा चाहिँ कम्प्रोमाइज गर्नुपर्छ भन्छ होइन, म चाहिँ सक्दिनँ कि, किन भन्दाखेरि अब अलिअलि धन पनि चाहियो, मन पनि चाहियो, मान्छे पनि ह्यान्डसमै चाहियो होइन, त्यो सबै गुण भएको मान्छे पाउँदैन रहेछ कि, त्यही भएर नि मेरो अलि हुँदैन कि भन्ने सोच।
भनिदिनुहोस् न त, यस्तो खालको केटा चाहिँ मेरो लागि बेस्ट हुन्छ भनेर।
त्यही त नि मैले भने नि, मलाई धन मात्रै भएर पनि हुँदैन, मन मात्रै भएर पनि हुँदैन, अनि मलाई चाहिँ सबै कुरा चाहियो कि, अलिअलि धन पनि चाहियो, अलिअलि मन पनि चाहियो, मान्छे पनि अलिअलि ह्यान्डसम पनि चाहियो कि। त्यो सबै थोक भएको मान्छे एउटै मान्छेमा गुण पाउँदैन रहेछ, त्यही भएर अलि ढिला भएको हुन्छ, तर अवश्य हुन्छ, अलि ढिला हुन्छ।
खोजेर राख्नु भएको छैन?
खोजेर राखेको चाहिँ छैन, तर हुन त हुन्छ, अवश्य हुन्छ। तपाईँहरूलाई यसै गरी हजुरहरूलाई इन्भिटेसन कार्ड आउँछ।
जो केही दिन अगाडि होला स्टेटस राख्नु भएको थियो, मान्छे ह्यान्डसम चाहियो, बरु अलि मन अलि छुच्चो खालको भए पनि बरु तल आइन्छ भन्नुभएको थियो।
त्यो चाहिँ एउटा फेसबुकमा साथीहरूलाई यसो हँसाउनको लागि मात्र राखेको हो, तर हरेक कुरा चाहिन्छ क्या। अब मान्छे ह्यान्डसम त हुनैपर्छ, किनभने एक तरिकाको बिहे भन्ने कुरा चाहिँ अब जोडी भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्छ क्या, ढुकुरको जोडी जस्तो होस् भन्छ नि होइन, त्यस्तो खाले होस्, अलिकति के भन्छ जोडी हिँड्दाखेरि पनि राम्रो खाले देखोस्, मन मात्रै भएर पनि हुँदैन नि त, फेरि जोडी राम्रो देखेन भने राम्रो हुँदैन। हरेक कुरा खोजेको भएर होला अलिक ढिला भएको मेरो बिहे अवश्य हुन्छ। तर
मामुलाई के लाग्छ, छोरीको कलाकारिता क्षेत्रमा आउनु भएको छ, कलाकारलाई नै बिहा गराइदिउँ भन्ने भएको छ कि अथवा होइन यो क्षेत्र होइन छुट्टै खालको मान्छे खोजिदिउँ?
मैले उसो के अरे उसले जुन रोज्यो भने अब मलाई त कलाकार भयो भने हुन्छ, जस्तो भयो भने हुन्छ, उसले रोजेको। अनि हामीले रोजेको उसलाई हुँदैन रे, अनि त्यहाँबाट उसले रोजेको हुन्छ, मलाई खुसी नै छु उसले रोजेकै।
छोरीले जो खोज्नुहुन्छ होइन उसँग विवाह गर्छु भने चाहिँ राजी हुनुहुन्छ?
हजुर राजी हुन्छ म। हजुर।
जस्तो अहिले चाहिँ अहिले तत्काल बिहा गराइदिनु, अब घरबाट अब ठुली भयो कि छोरी बिहा गराइदिनुपर्छ भन्ने पनि त भयो होला होइन? उहाँले पनि भन्नुभयो 1-2 वर्षै भइसक्यो घरबाट कर गरेको, बिहा गर्नै पर्छ भन्ने छ कि उनीहरूलाई 5 वर्षपछि गर्छु भने पनि तपाईँहरूले मान्नुहुन्छ के छ?
अब के अरे उसले गर्छु भने त अब जति जहिले गर्छु भने त्यसले अब मान्छु हामी।
अब दिदीको
कर करे त हुँदैन, उसको रोज्नु पऱ्यो उसले, अहिले ऊ मन पर्नु पऱ्यो।
अब जेठी छोरीको बिहा नभइकन फेरि कान्छीको नहुने होला, कान्छीको बेला पनि आउला फेरि यतातिर नभएपछि समस्या त
पालै आउँदैन क्या हो।
उसले त्यस्तै भन्छ।
तपाईँको के छ? तपाईँले बरु खोजिसक्नु भएको छ कि?
नै नै नै, अब मेरो पढ्ने उमेर हो, म त्यही पढाइलाई नै निरन्तर दिइरहेको छु। अब बोयफ्रेन्ड भन्ने त बिस्तारै भइहाल्छ नि होइन, मन मिलेपछि अब भइहाल्छ नि। अब त्यस्तो अब दिदीको नि भएको छैन, दिदीको भएपछि मात्रै गर्ने विचार मेरो चाहिँ।
विवाह त दिदीको पछि गर्ने होइन, तर बनाउनु त अगाडि नै पाइयो नि त।
नै नै नै, त्यस्तो केही छैन, छैन हजुर।
अब दिदीलाई अहिले भन्नुभयो अलिअलि पैसा पनि होस्, मन राम्रो होस् होइन, सबै कुरा मिलेको होस्, बहिनीलाई चाहिँ कस्तो मनपर्छ?
अब त्यो आफ्नो सोचाइ हो, आफ्नो इच्छा हो होइन। अब मलाई चाहिँ नि मान्छे राम्रो भन्दा नि मन राम्रो हुनु पऱ्यो, त्यति भए पुग्छ। अब त्यो कमाउने भने त बिस्तारै कमाउला नि दुईजना मिलेर होइन, त्यो चाहिँ नि मेरो सोच हो।
सबभन्दा सुरु अगाडि चाहिँ राम्रो मन होस् भन्ने कुरा आयो होइन। अहिले हामीलाई हेर्नुभएका दर्शकहरू जो राम्रो मन हुन्छ तपाईँलाई अफर गर्न भनौँ,
होइन होइन, त्यस्तो त पर्दैन, बेला भएको छैन नि त, त्यही भएर
दिदीको भइसकेपछि चाहिँ बहिनीलाई आँखा लगाउनु होला भन्नु पऱ्यो होइन।
खास त होइन, उसको मन मिल्ने कोही छ भने चाहिँ मभन्दा अगाडि गर्दा नि हुन्छ भनेको हामीले चाहिँ यस्तै गरी धुमधामले गरिदिने रहर हो। उसले चाहिँ भन्छ कि अब दिदीको पालो नआइकन कान्छीले गर्ने कुरा आउँदैन, पहिला तपाईँ नै गर्नुहोस् अनि मात्रै गर्छु भन्छ। उसको जिद्दी चाहिँ त्यो
नाच्नु पऱ्यो नि त दिदीको बिहेमा होइन मजाले। अनि
बिहेपछि पनि नाच्न सकिन्छ भनेको के मैले, अनि उसले चाहिँ मान्दैन के, पहिला दिदीको गरेपछि मात्रै अनि गर्छु भन्छ।
पहिला दिदीको गरेँ अनि मतलब बहिनी म गर्छु भनेर बस्नु भएको छ होइन। अब यो देश विदेश गएर आमालाई सोध्छु, उतातिर नहेरिकन ठ्याक्कै भनिदिनुहोस् है, जे हो त्यो भनिदिनुहोस्। छोरीले अहिलेसम्म कति कमाउनु भएको छ कलाकारिता मोडलिङ गरेर? धेरै कमाएको देखिन्छ यसो बाहिरबाट हेर्दाखेरि।
उसले कमाउँछ अनि ऊ उडाउँछ। उसले आफैले उसले कमाउन नपुगेर नै के अरे सितेर नै हामीले कमाएको पनि उडाउँछ उता, त्यस्तो।
ए भनेपछि उल्टै मम्मीसँग मागेर पनि उडाउनुहुन्छ, गम्भीर आरोप आयो यो।
हजुर।
अलिअलि यस्तो नकमाउने होइन, कमाएको पनि हो। अब कस्तो भने अब भनिहाल्यो नि, यस्तै यस्तै फङ्सनहरूमा हिँड्नु परिहाल्छ, खर्च भइहाल्छ, कहिले कहिले चाहिँ माग्नुपर्छ बाध्यता, किनभने हुँदैन नि त सधैँभरि हाम्रो प्रोग्राम सधैँभरि हुँदैन। अनि एकचोटि कमाएको पैसा अब फेरि बसिराख्दैन नि त। अब कहिले कहिले चाहिँ नहुँदाखेरि चाहिँ मम्मी र बाबाको, कहिले कहिले आजभोलि चाहिँ कान्छीलाई पनि पुग्छ, किनभने ऊ पनि जब गर्छ।
ए अब भनेपछि कान्छीतिर पनि माग्ने, तर कहिलेकाहीँ दिइन्छ र कहिलेकाहीँ मागिन्छ होला नि त।
हो त्यो पनि हुन्छ, त्यो त सही हो, हो एकदम।
अब अन्तिम अन्तिमतिर कुराकानी गरौँ, रमाइलो माहौलमा थियौँ, गीत सङ्गीतको कुराकानी अरू दिन भइहाल्छन् होइन, हजारौँ मोडलिङ गर्नुभएको छ होइन। खास गाउन कुरामा चाहिँ किन आएन तपाईँहरूलाई? कि गाउने योजना हो कि अथवा होइन यो आउँदैन भन्ने हो?
मेरो एउटा गीत चाहिँ मैले गाएको छु, त्यो मेरो अरूको करले गर्दा हो, मेरो कुनै सोखिन केही पनि होइन, अनि मेरो स्वर पनि छैन, अनि मलाई खास गाउने रहरै छैन कि, त्यही भएर। र मान्छे भनेको चाहिँ एउटै फिल्डमा लाग्नुपर्छ कि, त्यो चाहिँ एउटा मेरो अरूको करले पनि अनि एउटा गाउँदा के हुन्छ र भनेर मात्रै हो। मान्छे भनेको एउटै लाइनमा लाग्यो भने चाहिँ, एउटै फिल्डमा लाग्यो भने चाहिँ अवश्य माथि पुगिन्छ जस्तो लाग्छ क्या मलाई। त्यही भएर म एउटै तरिकाले लागेको हो, मोडलिङमा मात्रै।
मम्मीलाई प्रश्न, छोरीले सबभन्दा अगाडि खेलेको भिडियो सम्झिनुहुन्छ हजुरले?
मम्मीले त थाहा छैन कि
मैले त खै के अरे गीत त के हो, सिन्धु मल्लको गीतमा नाचेको, त्यसको गीतमा,
त्यसको गीतमा।
गीतमा हो सम्झिनु।
सिन्धु मल्लको गीतमा। अनि
सबैभन्दा मन परेको के कति राम्रो देखेको छोरीलाई भन्ने हुन्छ नि टिभीमा देख्दाखेरि, कुन चाहिँ भिडियो सम्झिनुहुन्छ?
म पहिला फर्स्टमै त्यो के अरे सिन्धु मल्लमा गीत पहिला फर्स्टमा आयो भने मलाई एकदम खुसी भएको, एकदम राम्रो लागेको। अनि त्यहाँदेखि त अनि एकदम म अब दोहोरी गीतहरू यस्तो हेर्ने कि म चाहिँ। अनि त्यसरी अब छोरी पहिला पहिला अब मेरो छोरी पनि यस्तै भयो भने हुन्थ्यो जस्तो लाग्यो। अनि के अरे पहिला फर्स्टमै सिन्धु मल्लको गीतमा आयो, अनि म त एकदम खुसी लागेको, राम्रो लागेको। अहिले त राम्रो त छ, अब मैले कति राम्रो छ कति राम्रो छ है। अनि उसको गीतहरू अब मैले अब अलि ऊ छैन के भन्नु सकेन। अनि कुन कुन यो गीत भन्ने याद याद
याद छैन, याद छैन,
गायिका सम्झिनु पो भइहाल्यो, धेरै खेल्नु भएको छ, कति सम्झिनु र होइन? कतिवटामा गर्नुभएको छ होला उहाँले मोडलिङ सम्झिनुहुन्छ भन्नुभएको छ नि होला नि तपाईँलाई, कति हजार पुग्यो होला?
अब मैले यादै गरेन।
आजभोलि टिभीमा देख्दाखेरि खासै वास्ता हुँदैन कि टिभीमा आइरहेछ, अरू काम धन्दा गरिरहनु भन्छ घरमा, किनकि बढी आइरहँदाखेरि पहिला पहिला बसेरै हेरिन्थ्यो होला छोरीको भिडियो आयो भनेर टिभीमा, आजभोलि धेरै आउँदाखेरि
हजुर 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 धेरै
आजभोलि होइन, यसो बरु झन् धेरै आउँदैन। मैले लगभग लगभग एकदम कम खेल्न थालेको। अनि मम्मीले कराउनुहुन्छ कि आजभोलि तँ किन टिभीमा आउँदैन भनेर, अनि मम्मीले कराएको भएर नि एउटा दुइटा चाहिँ खेलिरहेको छु अहिले। हो,
खास कम चाहिँ किन गरे त? अब पुग्यो कि के हो खास? अब कलाकारलाई के हुन्छ भन्दाखेरि एउटा पैसाको लागि पनि त्यतिखेर आम्दानी भएको थियो होइन, पैसाको लागि पनि पुगिहाल्यो, नाम पनि भइहाल्यो भनेर हो कि के हो खास?
त्यो पुग्यो भन्दा पनि कस्तो भयो भने पहिला चाहिँ जस्तो पनि गीत खेल्यो मैले, जस्तो पनि भिडियोहरू खेल्यो, अब चाहिँ एउटा छनौटिङ सङहरू खेल्छु भनेर एकदम राम्रो राम्रो, खासै मैले छोड्ने विचारै गरेको थियो अझ घरबाट। अनि बहिनीले नि कराएर, मम्मीले नि कराएर, अनि टिभीमै आउँदैन त के भएको भनेर अनि कराएको भएर दुई तिनवटा चाहिँ खेलिरहेको छु बेला बेलामा।
खेल्नुपर्छ, दर्शकका लागि खेल्नुपर्छ। तपाईँ अब दर्शकको पब्लिक फिगर भइसकेपछि, किनकि दर्शकले चाहने हो होइन। अन्तिमको कुराकानी गरौँ, अन्तिममा केही भन्नुहोस् छ? अब विवाहको माहौलमा छ, तपाईँको विवाह कहिले गरिदिनुहुन्छ ठ्याक्कै भनिदिनुहोस्।
त्यो ठ्याक्कै त भन्न सकिँदैन, किनभने मान्छे भेटेको भए ठ्याक्कै भनिदिन्थेँ, मान्छे भेटेर त्यो मान्छेसँग सल्लाह भएको भए ठ्याक्कै भनिदिन्थेँ। ऊ भेटेको पनि छैन, सल्लाह नभेटेपछि सल्लाह हुने कुरै आउँदैन, अनि त्यही भएर ठ्याक्कै भन्न सकिँदैन। तर 3 वर्षभित्रमा, धेरैमा 3 वर्ष होइन, 3 वर्षभित्रमा चाहिँ हुन्छ स्योर पक्का।
मम्मीले आत्तिसक्नुभयो, 3 वर्ष अझ कुर्न पर्ने भयो ज्वाइँ देख्नलाई।
मैले त झन् अहिले नै आज भोलि नै भनिरहेको छु उसलाई, अब उमेर गयो छोरी छिटो के अरे बिहे गर भनिरहेको छु कि, ऊ चाहिँ त्यसो गर्नु नि मम्मी गर्छु नि त, एक दिन त गरिहाल्छ नि भनेर भन्छ। अनि खोइ अब मान्दैन।
लगन, यही लगन पनि भइरहेछ, यही लगनमै गरिदिनु भयो आनन्द,
हजुर खोइ अब ऊ मान्यो भने त हुन्थ्यो, अब खै उसले रोचेको छ भने त हुन्थ्यो, मान्यो भने रोच्यो भने उसले।
मान्यो भने हो। ओके,
हजुर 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 रोज्नु पनि पर्यो।
अब बहिनीलाई यही कुरा, दिदीले अब कहिले गरिदियो जस्तो लाग्छ?
अब हामीले कर गरेर नि हुँदैन, इच्छा हो उहाँले अब राम्रो भेनाजु पाउनुभयो भने अवश्य अब चाँडै नै हुन्छ होइन, नत्र अब 2-3 वर्ष कुर्नै पऱ्यो नि होइन।
दिदीले 3 वर्ष भन्नुभएको छ, 3 वर्ष कुर्नै पऱ्यो होइन,
त्यही त नि, अनि त्यसपछि मात्र अलि ढुक्क हुन्छ कि अरे।
त्यसपछि आफ्नो गर्न पाइन्छ भने ढुक्क हो।
त्यही त होइन, त्यस्तो त होइन, त्यो पनि नाच्न पाउँछ कि भनेर दिदीको बिहेमा यसो बहिनी होइन छमछम नाचौँ भनेर सोच नि थियो। अब बिस्तारै गरौँला नि, के छ र।
हस्, रमाइलो माहौलमा समय दिनुभयो, thank you so much सबैजनालाई।
ओके, धन्यवाद।
धन्यवाद।